दाइ, छोरोको बिहाको कुराउनी पकाउँदाको अनुभव कस्तो भयो?
होइन, एकदम रमाइलो हुन्छ। अब यो रङ्ग पनि हो यसको, के छ भने अब एउटा दसैँ आए जस्तो पनि हुने होइन, रङ्ग पनि हुने, अब खाना पनि यसको स्वाद चाहिँ मिठो हुने।
हजुर।
र मैले अहिले भनिसकेँ, अब यो चाहिँ पहिला दुध दिएको हुनाले फेरि उनीहरूले हामीलाई पैँचो फिर्ता गरेका हुन्।
पैँचो स्वरूप।
यो तल अब कहिलेसम्म रहन्छ हेरौँ, जहिलेसम्म यहाँ भैँसी पाल्दै रहन्छन् तहिलेसम्म रहन सक्छ है। फेरि अब यो बजारमा पाइने यस्तो कुराउनी होइन, फेरि यो धेरै स्वादिष्ट हुन्छ यसको स्वाद।
यसको स्वाद है।
बजारमा पाइने भन्दा यो धेरै फरक हुन्छ। त्यसो भएको हुनाले शुद्ध दुधको
आगो ठुलो भन दाइ।
घटाउनु पर्छ चाँडै भनेर के।
ए चाँडै पकाउनु ल, गोठी राख्ने झपझप पार्ने।
छिटो यसलाई बाष्पीकरण बनाएर
टाइम त लाग्दो रहेछ होइन। कुराउनी मिठो हुन्छ फेरि।
अहिले भएको छैन, यो त हाल्नुहुन्न, फाट्छ।
दालचिनी ल्याउनु हो।
अहिले हाल्ने।
अहिले पाकेपछि खानुपर्छ है दाइ। ल।